नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सोह्र श्राद्धको कुन तिथिको श्राद्ध कहिले पर्छ सम्पूर्ण जानकारीहरू लिएर तपाईको माझमा उपस्थित भएका छौँ। यानि कि सोह्र श्राद्ध 2079 साल भाद्र महिनाको 26 गतेबाट सुरुवात हुनेछ। त्यसकारण भाद्र महिनाको 26 गतेबाट श्राद्ध सोह्र श्राद्ध सुरु रहन्छन् र त्यसपछि श्राद्ध सिद्धिसकेपछि हामीले दशैं मनाउने नेपालीको ठुलो महान पर्व बडा दशैं हामी नजिकमा आउँदैछ र बडा दशैंलाई मनाउनु पर्ने अवस्था रहनुपर्ने अवस्था देखिन्छ। त्यसकारण 2079 साल भाद्र महिनाको 26 गतेको दिनमा श्राद्ध सुरु हुन्छ भने 25 गतेको दिनमै यहाँले कपालहरू काट्ने, कपालहरू छौराहरू गर्ने, त्यही अनुसारको यहाँले चाहिँ एक छक्की बस्ने, खानपिन हरेक कुरामा चाहिँ ख्याल गरेर अगाडि बढ्ने यो तयारी तपाईँले गर्नुपर्ने हुन्छ। र भाद्र महिनाको 26 गतेबाट सोह्र श्राद्ध सुरु भएको छ र 25 गतेको दिनबाट कपालहरू छौरा गरेर तयारी अवस्थामा बस्नुपर्ने अवस्था देखिन्छ। जब भाद्र महिनाको 26 गतेको दिनमा प्रतिपदा र द्वितीयाको दुईटै श्राद्ध परिरहेको छ, त्यसकारण पहिलो दिनमा श्राद्ध खपिएको अवस्था छ। त्यसकारण यो दिनमा तपाईँले के गर्न सक्नुहुन्छ भने प्रतिपदाको पनि श्राद्ध गर्न सक्नुहुन्छ र द्वितीयाको पनि श्राद्ध गर्न सक्नुहुन्छ। पहिलो र दोस्रो श्राद्ध कहिले पर्छ भन्दा भाद्र महिनाको 26 गते दुईटा श्राद्ध खपिएको अवस्था छ। त्यसपछि 27 गतेको दिनमा तृतीय तिथिको श्राद्ध गर्नुपर्ने अवस्था रहन्छ। 28 गतेको दिनमा चौथी श्राद्ध गर्नुपर्ने हुन्छ। 29 गतेको दिनमा पञ्चमी श्राद्ध गर्नुपर्ने अवस्था रहन्छ। त्यसैगरी 30 गतेको दिनमा षष्ठी तिथिको श्राद्ध गर्नुपर्ने हुन्छ र 31 गतेको दिनमा सप्तमी तिथिको श्राद्ध गर्नुपर्ने हुन्छ। यसरी हामीले के बुझ्नु पर्यो भने 26 गतेको दिनमा प्रतिपदा र द्वितीयको श्राद्ध दुई दिन खपिएको भयो, 27 गतेको दिनमा तृतीय श्राद्ध भयो, 28 गतेको दिनमा चौथी श्राद्ध भयो, 29 गतेको दिनमा पञ्चमी श्राद्ध भयो, 30 गतेको दिनमा षष्ठी श्राद्ध र 31 गतेको दिनमा सप्तमी श्राद्ध गरेर यो भाद्र महिनामा सप्तमीसम्मको तिथि श्राद्धहरू गर्न सकियो। अब रह्यो असोज महिनाको 1 गतेको दिनमा श्राद्ध कुनै पनि छैनन्। असोज महिनाको 1 गतेको दिनमा श्राद्ध परेनन्। असोज महिना, यसलाई हामी भन्छौँ आश्विन महिना। आश्विन महिनाको 2 गतेको दिनमा अष्टमी श्राद्ध गर्न सकिन्छ। त्यसकारण आश्विन महिनाको 2 गतेको दिनमा अष्टमी तिथिको श्राद्धहरू तपाईँ गर्न सक्नुहुन्छ। त्यसैगरी आश्विन महिनाको 3 गतेको दिनमा नवमी श्राद्ध यानि कि नवमी तिथिको श्राद्धहरू तपाईँ गर्न सक्नुहुन्छ आश्विन महिनाको 3 गतेको दिनमा। त्यसैगरी आश्विन भनेको असोज महिना हो। असोज महिनाको 4 गतेको दिनमा दशमी तिथि यानि कि दशमी श्राद्धको तिथिको श्राद्ध तपाईँ गर्न सक्नुहुन्छ। कहिले भन्दा असोज महिनाको 4 गते। असोज महिनाको 5 गतेको दिनमा गर्न सक्नुहुन्छ एकादशी श्राद्ध। असोज महिनाको 5 गतेको दिनमा एकादशी श्राद्ध परिरहेको छ र असोज महिनाको विशेष गरेर 6 गतेको दिनमा परिरहेको छ द्वादशी श्राद्ध। त्यसकारण तपाईँ द्वादशी तिथिको श्राद्ध गर्न चाहनुहुन्छ भने असोज महिनाको 6 गतेको दिनमा गर्न सक्नुहुन्छ। असोज महिनाको 7 गतेको दिनमा त्रयोदशी तिथिको श्राद्धहरू गर्न सक्नुहुन्छ। त्यसैगरी असोज महिनाको 8 गतेको दिनमा चतुर्दशी श्राद्ध परिरहेको, जसले चतुर्दशी तिथिको श्राद्ध गर्नुहुन्छ उहाँले असोज महिनाको 8 गते गर्ने र असोज महिनाको 9 गते औँसीको श्राद्ध गर्न सक्नुहुन्छ। यानि कि अन्तिम श्राद्ध औँसी तिथिको श्राद्ध यो दिनमा तपाईँ कहिले गर्न सक्नुहुन्छ? असोज महिनाको 9 गतेको दिनमा गर्न सक्नुहुन्छ। अब रह्यो पूर्णिमाको श्राद्ध कहिले गर्ने भनेर तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। पूर्णिमाको श्राद्ध गर्नुपर्ने हुन्छ। जबै पूर्णिमाको पिताको यदि श्राद्ध गर्नु पर्यो भने तपाईँ आश्विन महिनाको 2 गतेको दिनमा गर्नुपर्ने हुन्छ। अष्टमी श्राद्धको दिनमा विशेष गरेर पिताको यदि श्राद्ध गर्नुपर्ने हो पूर्णिमाको भने 2 गतेको दिनमा गर्नुपर्ने हुन्छ। यदि आमाको श्राद्ध गर्नुपर्ने हो पूर्णिमाको भने तपाईँहरू असोज महिनाको 3 गतेको दिनमा गर्न सक्नुहुन्छ। यानि कि असोज महिनाको 3 गते नवमी तिथिको श्राद्ध परेको दिनमा तपाईँ आमाको पूर्णिमाको श्राद्ध गर्नेहरूले चाहिँ विशेष गरेर अश्विन महिनाको 3 गतेको दिनमा गर्न सक्नुहुन्छ। यसरी तिथि अनुसार श्राद्ध गर्नुहोला र तपाईँलाई यो तिथिमा केही गडबडहरू जस्तो लाग्यो, केही समस्या जस्तो लाग्यो, आफ्नो मानिसहरूको तपाईँले चाहिँ आफन्तहरूको श्राद्ध गर्नुको लागि तिथिमितिहरू अनुसार कहिले पर्छ, कुन तिथि भन्ने जान्न मन लाग्छ भने तपाईँले नजिकको ज्योतिषहरू ब्राह्मणसँग तपाईँले सम्पर्क गर्नुहोला र उहाँहरूलाई सोध्नुहोला कुन तिथिको श्राद्ध कहिले छ भनेर बुझ्नुहोला र यो भिडियो अनुसार भनेको समयमा तपाईँले तिथि अनुसारको श्राद्धहरू गर्न सक्नुहुन्छ। अब श्राद्ध गर्दा के के सामग्रीहरू चाहिन्छन् भन्ने कुरा त तपाईलाई थाहै छ। अब श्राद्धमा विशेष गरेर पिण्ड दिनुपर्ने हुन्छ, यानि अब पिण्ड चाहिँ अवश्य बनाउनु पर्ने हुन्छ। र त्यसै गरी सेतो चन्दन चाहिन्छ, श्रीखण्ड विशेष चाहिहाल्यो र त्यसपछि जनै सुपारीहरू अनिवार्य रूपमा चाहियो र विशेष गरेर दुधबाट खीर बनाउनु पर्ने हुन्छ। खीर अनिवार्य, पिण्ड बनाउनलाई पनि खीर चाहियो, खीरहरू बनाउनु पर्ने हुन्छ। र त्यसै गरी सेतो कपडा वस्त्रहरू चाहिन्छ अनि त्यसै गरी तामाका भाँडाकुँडाहरू चाहिन्छ, तर्पणहरू दिनुपर्ने हुन्छ, धुना बौताहरू विशेष गरेर यहाँले जोडजामहरू गर्नुपर्ने अवस्था रहन्छ, तिल जौहरू तयारी अवस्थामा गर्नुपर्ने हुन्छ, त्यसै गरी चामलहरू तयारी अवस्थामा गर्नुपर्छ, सिधाहरू अवश्य दान गर्नुपर्छ, पूर्ण पात्रहरू यहाँले बनाउन सक्नुहुन्छ। र विशेष गरेर घरमा अचार विचारहरू सम्पूर्ण चिजहरू बनाउने र आफन्तहरू सबैलाई चाहिँ बोलाउने, यहाँले चाहिँ विशेष गरेर केही न केही दान पुण्यहरू गर्नुपर्छ श्राद्धको बेला। र नियमित रूपमा श्राद्ध गरिरहनु भएको व्यक्तिहरूले त थाहा पाउनु भएको होला, विविध किसिमका सामग्रीहरू तयार बनाउनु होला, त्यसरी श्राद्ध गर्नुपर्ने हुन्छ। वास्तवमा श्राद्ध गर्न नभ्याउनेहरूले के गर्ने भन्दा तपाईँ टाढा हुनुहुन्छ भने पनि नजिकको खोला, नदी, नाला, तलाउहरू र तिथि श्राद्ध परेको दिनमा त्यो दिनमा कुनै चिजहरू पनि नखाने, जस शुद्ध रहने भनौँ न, र त्यो दिनमा चाहिँ तपाईँले कपालहरू छौरा गरेर भए पनि तपाईँ चाहिँ सम्झिनुपर्छ, नुनहरू छोडेर भए पनि तपाईँले श्राद्धहरू गर्नु राम्रो मानिन्छ। सम्झिनुपर्छ, नदी खोला नदीहरूमा भए पनि यहाँले चाहिँ तर्पण दिनु राम्रो मानिन्छ भनेर भनिएको छ। त्यसकारण श्राद्ध अनिवार्य गर्नुपर्छ। श्राद्ध गरिएन भने भोलि वंश वृद्धि हुन्न, सन्तानमा हानि नोक्सानी हुन्छ, शरीरमा आलस्यताहरू हुन्छ, स्वास्थ्यमा बाधा हुन्छ, कार्यमा बाधाहरू हुन्छ, अशान्तिमय वातावरण हुन्छ। हाम्रो संस्कार भुल्न बित्तिकै हाम्रो सम्पूर्ण पारिवारिक समस्याहरू उत्पत्ति हुन सक्ने अवस्था रहन्छ। त्यसकारण यो एउटा संस्कार मात्र नभएर हामीले वर्ष दिनमा एउटा गर्नुपर्ने कर्तव्य र उहाँ चाहिँ आत्मा भट्किरहेको आत्मालाई तपाईँको चिर शान्तिको कामना गर्दै र भट्किरहेको आत्मालाई र तपाईँको सम्बन्धित ठाउँमा स्वर्गको कामना गर्दै मोक्ष प्राप्तिको लागि चाहिँ श्राद्ध गर्नु, मोक्ष बनाउनको लागि चाहिँ हामीले श्राद्ध गर्नुपर्छ। हैन, तडपिरहेका आत्माहरूलाई तपाईँको र मोक्ष प्राप्त गर्नको लागि स्वर्गमा राम्रोसँग उहाँहरूको चाहिँ बास रहोस् भन्नको लागि चाहिँ हामीले यो काम गर्नुपर्छ। त्यसकारण अवश्य चाहिँ श्राद्धहरू गर्नुहोला, आफ्नो संस्कार नभुल्नुहोला। हामी यही तपाईँलाई चाहिँ आग्रह गर्छौँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।